Happy Valentine day.
मेरो माया आज भ्यालेन्टाइन डे छैन।
गर्लफ्रेन्ड छैन? सबैभन्दा राम्रो त्याग हुनु चाहिँ ठुलो कुरा। एकअर्कामा चाहिँ विश्वास र माया भइराख्नु। Hello everyone, welcome to back my YouTube channel. यो चिसो मौसममा न्यानो माया छ है सबैजनालाई ह्याप्पी भ्यालेन्टाइन डे। आज मात्र होइन, सधैँ एभ्री टाइम एभ्री डे एकदमै माया रहिरहोस् सबैको जोडीमा। र मेरो मायालाई पनि धेरै धेरै ह्याप्पी भ्यालेन्टाइन डे। आज मात्र होइन, सधैँभरि माया र साथ पाइरहेको यस्तै छ। म चाहिँ काममा जाँदैछु, ऊ त्यहाँबाट ऊ फुलहरू दिनलाई रेडी ह्याप्पी भ्यालेन्टाइन डेको लागि होला। सो किनिरहेको पनि छ मान्छेहरूले। अब मेरो त न है न साथमा छ, के गर्नु, साथमै भए पनि काममा हिँड्नु परेको छ। काममा हिँड्नु परेपछि त कसरी किन्ने हो। Let's go, कामतिर लाग्छौँ है। सबैलाई मिठो सम्झना र सधैँभरि साथ र माया एकअर्कामा र तपाईँहरूको जोडी पनि कहिले नछुटोस् भन्दै लाग्छौँ है त। ए मार्ने भयो मलाई। Let's go, sir लाग्दिउँ है त। ए काममा लाग्दैछु म, अलिकति बी केयरफुल गर्नुपर्छ। घाम लागे पनि एकदम चिसो यार, हावाले यस्तो चिसो हानिरहेछ नि टाउकोमा। आम्बो, यसको माया छ सबलाई। टोपी लाउनै पर्ने भयो, चिसो क्या। साइकल हल्काउँदाखेरि चिसो सर आएर कार पनि कति स्लो चलाएको, अलिक कोप्चा परेर होला। हिँड्न हिँड्ने दौडी दौडी कति नै ढिलो गरेँ यार, काममा ढिलो भयो, बुझ्ने भयो नि। सिक्दै हो कि क्या हो यो मान्छेले? रमाइलो हप्काउँदै हप्काउँदैन त, यहाँ त हप्काउनु पर्ने ठुलो स्पेस छ फेरि। अनि केही छैन कि यसो चलाइरहेको छ। माया भन्ने चिज पनि अचम्मको छ है, भए पनि नहुने नभए पनि नहुने क्या। किनभने जस्तै भयो भने नि कोही मान्छेलाई त अति पीडा अति दुखाइदिन्छ नि, तिनीहरूलाई त भए पनि नहुने जस्तो हुन्छ होला। नहुनेलाई त है माया भन्ने चिज त चाहिन्छ नि त। सो यार भएको भयो मेरो पनि एटलिस्ट भन्ने हुन्छ। अझ भएर पनि साथमै भएदेखि है, साथमा अब टाढा हुँदा चाहिँ कस्तो कस्तो अब अलिकति त्यो हुन्छ नि, तर पनि टाढा हुँदा चाहिँ माया नहुने, साथ नहुँदा चाहिँ त्यो मायामा अलिकति खलपट हुने, त्यस्तो चाहिँ कसैको पनि नहोस्। माया भनेको टाढा भयो नि नजिक भयो नि, साथ भयो नि नभयो नि, एकअर्कामा चाहिँ विश्वास र माया भइराख्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या। त्यो चाहिँ रियल माया भनिन्छ क्या। टाढा हुँदा अरूसँग होइन हिँड्ने लाग्ने, अब भनौँ न गर्लफ्रेन्ड बोयफ्रेन्ड छ, अब मानौ अरू कन्ट्री जाने अर्को बनाउने, अब बुढो या बुढी बाहिर जाँदाखेरि नेपालमै अर्कै बनाउने, त्यस्तो क्रियाकलापहरू हुन्छ नि त कतिपय समाजमा देखिरहेको जस्तै भिडियोतिर। त्यस्तो चाहिँ कसैको लाइफमा कसैको जीवनमा नहोस् होइन। अनि त्यही हो, त्यस्तो हुँदा चाहिँ मायाले पनि पोल्छ। अब सबै त्यस्तो हुँदैन, कतिपय मान्छेहरू कस्तो सिचुएसनमा पनि साथ दिइरहेको हुन्छन्। हो, माया चाहिँ त्यस्तो होस् है, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि जाउँ, कामतिर जाँदैछु, सो काममा पुग्नुपर्छ, नत्र भने यहाँ मलाई पनि गाह्रो छ। काम भनेको काम हो, काम नगरी काम आउँदैन दाम, मुखमा हान्न कसरी सकिन्छ र माम, होइन? यस्तै त हो। आमा चिसो भयो यहाँ, टक्क म राख्ने कोसिस गर्छु है त। काममा।
लाग्नु पऱ्यो। घाम त लागिरहेछ, लास्टै चिसो छ हो, के भएको यस्तो? आम्बो आज त यार बिजी नै हुन्छ होला यार, किनभने भ्यालेन्टाइनको डे अब जोडीहरू आउने होला यताउति होइन, अरू बेलाको भन्दा आज चाप हुन्छ कि भन्ने त्यो लागिरहेछ। तर यहाँ त फेरि भ्यालेन्टाइन डे पनि 25मा पो मनाउँछ भन्ने पनि सुनिरहेको छु। अब आज पनि हुनसक्ला, 25मा पनि हुनसक्ला है त। Let's go. यहाँ चाहिँ फेरि अब अन्तको पनि मान्ने भयो, यहाँको पनि अब छुट्टै हुँदो रहेछ नि त आफ्नो। सो जाउँ है त हामी कामतिर। मान्छेहरू मायामा के कसैले त्याग गर्न सक्छ, कसैले चाहिँ त्यागको सट्टा नि अनि हत्या गर्न सक्छ। यो माया भन्ने चिज त एकदम डेन्जरस चिज पनि हो कि कता कता त होइन। कसैले त्याग जस्तो सुकै सिचुएसन आए पनि त्यो कुराहरूलाई प्रवाह नगरी साथ दिइरहेको हुन्छ। कसैले उसको खुसीको लागि आफ्नो माया खुसी हुन्छ भन्ने सधैँभरि होइन, उसले आफ्नो खुसीलाई त्यागेर उसको खुसी खोज्दै पनि हिँड्छ सधैँभरि होइन। अर्को चाहिँ यस्तो हुन्छ कि एकदमै डेन्जरस भन्ने, अब यताउति भयो कि काटमार कुट्ने मार्ने त्यस्तो हिंसात्मक प्रेम पनि हुन्छ। मान्छेको हेबिट अनुसार हो है। तर मलाई चाहिँ सबैभन्दा राम्रो त्याग हुनु चाहिँ ठुलो कुरा हो कि यदि कसैको खुसीमा खुसी हुन सक्नु चाहिँ त्यो चाहिँ प्रेम हो जस्तो लाग्छ मलाई। सो प्रेमको भरि परिभाषा त आफ्नो तर्क हुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्छ है। So love you all guys. काममा पनि आइपुग्यो यार, हेर न लभको यस्तो यस्तो झुन्डाइरहेछ, भित्र पनि यस्तै छ। रिसेप्सनमा जान्छ, लुगा सुगा फेरेर लाग्छ है त। Bună dimineața! Sign गर्नुपर्ने हुन्छ, लुगा फेर्छौँ है त तल गएर। बाहिर हिउँ परिरहेको छ गाइज, मेरो रुममा भन नभने टिभीमा है त। ए बिरालो त यहाँ, हाई हाई, हेर्न यो त्यो हो क्या, बैठक कोठा जस्तो हो, सानो छ लुगा फेर्न। म चाहिँ चट्ट ड्रेस लगाएर किचनतिर लाग्दै थिएँ। यस्तो सजाएको रहेछ जुन भ्यालेन्टाइन डेको लागि चाहिँ फोटोसोटो खिच्न, फोटोसुट गर्नलाई चाहिँ यसरी राखेको रहेछ। सो मैले चाहिँ ओरिजिनल साउन्ड राखेन, किनभने चाहिँ म्युजिकहरू चाहिँ बजाइराखेको हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूलाई ओरिजिनल साउन्ड भने राख्न सकिनँ, सरी। अब म लाग्दैछु किचनतिर। यसरी सजाएको रहेछ भ्यालेन्टाइन्स डेको लागि चाहिँ। अब गीत होइन सङ त बजाएर हुन्छ। सो हाम्रो यता शेर्पा भाइ छ, किचनतिर लाग्दैछ, के गर्दैछ? ए एउटा भाइ चाहिँ यहाँ के गर्दैछ पुरा होइन, त्यहाँ काम गर्दैछ। जे होस्, अब म किचनतिर लागेँ है। ल
भ्यालेन्टाइन डे, हाम्रो भ्यालेन्टाइन डे हाम्रो लभर के, हाम्रो लभर।
ह्याप्पी भ्यालेन्टाइन डे रे। हाम्रो कामलाई लभ गरिरहेछ नो भ्यालेन्टाइन ल राखौँ है त।
हामी चाहिँ आफ्नो कामलाई माया गरिदिन्छौँ होइन।
आएको लागि के भन्छ ल भन।
भन्दिनँ केही नि भयो।
यहाँ अर्डर आइरहेछ यार।
अर्डर आएछ कि अहिले, के गर्नु?
यति चाँडो कहाँ हुन्छ?
मेरो माया यही नै यही मेरो माया। आज भ्यालेन्टाइन डे छैन नि मेरो
गर्लफ्रेन्ड छैन?
आइदे
गर्लफ्रेन्ड।
यो अर्डर आएर तनाव भयो।
माया गर्ने चाहिँ कामलाई हो कि
अर्डर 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 अर्डर।
ए गर्लफ्रेन्डको लागि के भन्छौ कि
मायालाई।
हजुर, कसको गर्लफ्रेन्ड हौ फेरि?
सायरी भन न तिम्रो गर्लफ्रेन्डलाई।
मेरो त गर्लफ्रेन्डै छैन नि।
दाइको गर्लफ्रेन्डको लागि भनिदिनु न ल।
ल सबै सिङ्गल हो, केटीहरूले टक्क कमेन्ट गर्नु त, सबै एकदम 101 ह्यान्डसम केटाहरू छ। अब मै
अब अरूले गर्लफ्रेन्डको हात समाउँछ, म चाहिँ अब कफीको यो मेसिन समाउँदै बस्ने दिनभरि है।
ए ल मेरो पनि त्यही हो कि।
मेरो चाहिँ त्यही छ आज।
अब यहाँतिर आगो पानीसँग खेल्नुपर्ने हुन्छ। ल राख्छु है त। भ्यालेन्टाइन डे मनाउनु पऱ्यो नि। ल happy Valentine day.
Happy Valentine's Day.
खाएका नै ओके।
कडा रहेछ यार, कडा।
काम पनि सक्यो, अब जाउँ रुमतिर। के गर्नु, यस्तै हो हाम्रो चाहिँ है, परदेशी लाइफ है। जाउँ। बत्ती बत्ती ननिको हो क्या, मान्छे छ क्या, मान्छे रहेछ। आमा यस्तो गरेर रहेछ फोटो खिच्न, झन् राम्रो बनाएछ अहिले त। कोही छैन, ऊ त्यहाँ छ बारमैनाहरू। होइन त्यो न। अब जाउँ रुमतिर। हेट्ट रात परिसक्यो हेर्नु न, सबै भाइहरू पनि गइसक्यो जस्तो छ। लुगा फेरेर जान्छु अब रुमतिर। बेलुका त चिसै हुन्छ हो। आम्बो यो मान्छेहरू तर्छ क्या, त कस्तो देख्दो रहेछ टोपी लाउँदा त झल्लु देख्दो रहेछ नि त है। यतिकै ठिक छ, चिसो होइन रुमसम्म। आम्बो जाउँ रुमतिर लाग्दैछु है। यस्तै छ हाम्रो चाहिँ है। अब यस्तै त अनि कमाउन आएको है, रमाउन आएको भए पो यसो कतै हुन्थ्यो होला, डुलेर हिँडिरहेको हुन्थ्यो होला सायद मेबी नेपालतिर भएको भए। अब यस्तै हो परदेशी लाइफ, don't worry, त्यस्तो सोचेर हिँड्नु हुँदैन। चिसो चाहिँ लास्टै छ यार, बेलुका त पुरै साइकल हकाउनै सक्दैन, ठ्याक्कै खोलिरहेको क्या। ल ल ल कति स्लो भएको, कस्तो हकाएको थियो त्यो कारले चाहिँ। ए अर्को आउनु थालिसक्यो फेरि, म चाहिँ यताबाट लाग्नु पऱ्यो नि त। सर त्यही हो, रुममा पुग्नलाई चाहिँ 15 मिनट लाग्छ, अलिकति छिटो कुदायो भने, नत्र भने बिस्तार स्लो चलायो भने 20 मिनट लाग्छ। डेलिभरी गरिरहेको छ कि यो पाकिस्तानहरू जस्तो छ कि बङ्गलादेशको हो, दुईमा एक चाहिँ हो इन्डियन भन्दा नि दुई बङ्गलादेश र पाकिस्तान चाहिँ धेरै छ क्या यहाँ डेलिभरी गर्नेहरू पनि। नेपालीहरू त्यति साह्रो छैन, थोरै छ, नत्र यिनीहरू धेरै रहेछ क्या। ल रुममा पनि आइसक्यो, सो अब नुहाउनु पर्ला, लुगासुगा फेरि फेरि भोलि उठेपछि काममा त्यही त हो नि है भन्दै लास्ट थाकिरहेको छु साइकल चलाएर। बाई बाई, यसरी नै माया गरिरहनु होला, नेक्स्ट ब्लगमा भेटौँला पछि, नेक्स्ट ब्लगमा भेट्नु चाहिँ माया गरिरहनु होला। त्यतिन्जेलसम्मको लागि bye bye।
Like, share, subscribe.